Okay, so we're going to talk about a very famous scientist called George Washington Carver.
George Washington Carver भन्ने एकजना नाम चलेको वैज्ञानिक हो। उहाँको बारेमा हामी अहिले कुरा गर्नेछौँ।
He was a man of science,
उहाँ चाहिँ विज्ञानकै मान्छे हुनुहुन्थ्यो,
a man of prayer.
प्रार्थनाको मान्छे हुनुहुन्थ्यो।
And the book has been written by him. Many books have been written by him.
उहाँद्वारा धेरैवटा किताबहरू लेखिएका छन्।
But Andy Andrews wrote this book called The Lost Choice.
तर the lost choice भन्ने एउटा किताब चाहिँ
And Andy Andrews.
Andy एन्ड्रुसले लेख्नु भएको हो।
And he's talking about George Washington Carver.
अनि यो किताबमा चाहिँ उहाँले जर्ज वासिङटन कार्भरको कुरा गर्नुभएको छ।
He was a African American.
उहाँ चाहिँ अफ्रिकन अमेरिकन हुनुहुन्थ्यो।
And he was living in a time in America where all the black people were slaves.
अनि उहाँ चाहिँ यस्तो समयमा अमेरिकामा जीवित हुनुहुन्थ्यो, त्यति बेला चाहिँ यो कालो मान्छेहरू, अफ्रिकी मान्छेहरू चाहिँ विशेष गरी अमेरिकामा सबैजनाको घरको यो दासहरू मात्रै हुन्थे।
But he was a scientific professor in a black university.
तर अब कालो मान्छेहरू नै पढ्ने एउटा विश्वविद्यालय थियो, त्यहाँ चाहिँ उहाँ चाहिँ एउटा प्रोफेसर है पढाउने हुनुहुन्थ्यो।
And the president of the college was Booker T. Washington.
अनि बुकर टी वासिङटन भन्ने चाहिँ त्यो कलेजको प्रेसिडेन्ट हुनुहुन्थ्यो।
And the university was called Tuskegee Institute.
अनि त्यो युनिभर्सिटीको नाम चाहिँ टस्किगी युनिभर्सिटी हो।
Okay, so he was teaching science and science class.
अनि उहाँले चाहिँ विज्ञानको कक्षाहरू लिनुहुन्थ्यो,
And he was a man of prayer.
तर उहाँ चाहिँ एकदम प्रार्थनामा समय बिताउने व्यक्ति हुनुहुन्थ्यो।
So one day he was praying before God.
अनि एक दिन चाहिँ उहाँले प्रभुको अगाडि प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे।
And he was saying, God, teach me the secrets of the universe.
अनि उहाँले भन्नुभयो अरे, प्रभु मलाई यो विश्वमा के कस्ता कुराहरू चाहिँ रहस्यमय छ, त्यो रहस्य कुराहरू, त्यो गोप्य कुराहरू चाहिँ मलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे।
Show me hidden things in your universe.
अनि यो तपाईँले बनाउनु भएको विश्व हो, यहाँनिर लुकेका कुराहरू के छन् मलाई देखाउनुहोस् भन्दै हुनुहुन्थ्यो अरे।
Because he wanted to teach that to his students.
किनभने अब उहाँ एउटा विज्ञानको प्रोफेसर भएको कारणले गर्दा चाहिँ उहाँले सिकाउन चाहनुहुन्थ्यो अरूहरूलाई।
But God said, your brain is too small to understand the whole universe.
तर प्रभुले भन्नुभयो अरे, पुरै विश्वलाई बुझ्नको लागि त तेरो दिमागै साह्रो सानो छ भनेर चाहिँ प्रभुले भन्नुभयो अरे।
So he said, your brain can handle the peanut.
तर तँलाई चाहिँ म एउटा कुरो बदामको बारेमा कुरा सिकाउँछु, विश्वकै बारेमा बुझ्नको लागि त तँसँग त्यति दिमाग पनि छैन होइन, साह्रै सानो छ, तर म तँलाई केवल बदामको बारेमा सिकाउँछु भन्नुभयो अरे।
And so God taught him the secrets of the peanut.
अनि बदामकै बारेमा गोप्य कुराहरू, मान्छेलाई थाहा नभएको कुराहरू चाहिँ परमेश्वरले उहाँलाई सिकाउनु भयो।
The oil that he took out of the peanut is what we call Mobil oil for cars and bikes.
त्यति बेला त्यो बदामबाट निकालिएको तेलबाट अहिले गाडीहरूमा, इन्जिनहरूमा प्रयोग हुने मोबिल तेल जो छ नि, त्यो सुरुवात चाहिँ त्यहाँबाट भएको हो।
Many of us, we like to eat peanut butter on our bread. He invented that.
हामी मध्ये धेरैजनालाई पिनट बटर मनपर्छ है, त्यो पनि उहाँले नै पत्तो लाउनु भएको हो।
How did he get these things?
र यो सबै कुराहरू उहाँले यो आइडियाहरू कहाँबाट पाउनुभयो त?
He would go into his prayer room
उहाँ प्रार्थना गर्न पस्नुहुन्थ्यो अरे, प्रभुको अगाडि पुरा प्रार्थना गर्नुहुन्थ्यो अरे, भन्नुहुन्थ्यो प्रभु तपाईँ वैज्ञानिक हुनुहुन्छ है, जति पनि वैज्ञानिकहरू छ वैज्ञानिकहरूको पनि वैज्ञानिक त तपाईँ हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ।
and he would pray before God. God, you are the scientist of all scientists. You're the creator. Show me the secrets of the peanut.
अनि यो बदामको बारेमा अहिलेसम्म हामीलाई थाहा नभएको कुरोहरू के छ तपाईँले मलाई देखाउनुहोस् भन्ने प्रार्थना गर्थे अरे।
And God taught him how to separate the peanut into water.
त्यो बदामबाट पानी कसरी निकाल्ने, पानीमा भाग कसरी गर्ने त्यो सिकाउनु भयो।
How to take out the fats,
अनि त्यो बदामको त्यो चर्बी कसरी निकाल्ने त्यो पनि सिकाउनु भयो अरे।
oils,
त्यहाँबाट भएको तेलहरू कसरी छुट्याउने त्यो सिकाउनु भयो, गम्स।
gums,
अनि त्यहाँनिर भएको यो टाँसिने कुरा है, टाँसिने चुइङगम जस्तो पनि निकालियो अरे।
like chewing gum, resins. I don't know what that is also. So resins. Do you know what that is? Yeah, resins. Yeah, resins.
अनि त्यो Resin भन्ने तत्त्व त्यो पनि छुट्याउन सिकाउनु भयो अरे।
Sugars, starches,
चिनी, त्यहाँनिर भएको यो माड जो हुन्छ है त्यो पनि छुट्याउन सिकाउनु भयो अरे।
amino acids.
Amino एसिडहरूलाई छुट्याउन सिकाउनु भयो अरे। भाग भाग गर्न सिकाउनु भएछ।
And God gave him so many different inventions out of this.
त्यो एउटा बदामबाट परमेश्वरले उहाँलाई यति धेरै कुराहरूको आविष्कार है, त्यो बदामलाई भाग भाग गर्न सिकाउनु भएछ र धेरैवटा कुराहरूको आविष्कार त्यहाँबाट उसले गर्न सक्यो।
He discovered 300 things in a peanut.
उहाँले त नाथे त्यो एउटा बदाममा नै 300वटा कुराहरू चाहिँ पत्तो लगाए अरे क्या। त्यो बदामबाट चाहिँ के के बनाउन मिल्छ, कसरी भाग भाग गरेर छुट्टा छुट्टा गरेर के के बनाउन मिल्छ भनेर।
That the peanut is used in insulation.
अहिले त्यो इन्सुलिनमा पनि प्रयोग हुन्छ अरे।
Insulation,
insulation, oh the insulation, ए यो इन्सुलेसन भनेको चाहिँ के भन्ने, कुनै कुरोहरूलाई बाहिरीबाट पत्र लगाउँछ नि है, त्यसलाई इन्सुलेसन भनेर भनिन्छ होइन, त्यो कुरोमा प्रयोग हुन्छ अरे।
yeah. It is also used in wall boards, like when you make a wall, there are boards, it's used there.
अनि हेर्नुहोस् है त, कुनै कुरोलाई बाहिरबाट पोत्नको लागि, बाहिरबाट बाहिरी बोक्रा लगाउनको लागि पनि बदामको प्रयोग हुन्छ अरे। यो भित्ताहरू बनाउनको लागि जो बोर्ड बनाए, बोर्ड हुन्छ, त्यो बोर्डमा पनि प्रयोग हुन्छ अरे बदाम।
It's used to make paper.
अनि यो बदामैबाट कागज पनि बनिन्छ अरे,
And then it also, it has wood, it can make stains on the wood, so different colors.
रङ पनि बनाउन मिल्छ अरे त्यही बदामबाट, विशेष गरी काठमा लाउने रङहरू निकाल्न मिल्छ अरे।
With peanuts, they also make soap,
बदामको साबुन पनि बनिन्छ अरे, यो सेभिङ क्रिमहरू पनि बनिन्छ अरे, यो छालामा लगाउने लोसनहरू बनिन्छ अरे।
shaving cream, skin lotion. So George Washington Carver's ancestors, till now, more than 40 inventions, they receive money from that.
अनि अब यस्तो जर्ज वासिङटन यो जसको उहाँले कुरा गर्दै हुनुहुन्छ नि, उहाँको सन्तानले चाहिँ अहिलेसम्म पनि 40वटा जस्तो कुराको चाहिँ यो परिवारले निकालेको हो, यो परिवारले पत्तो लगाएको भनेर चाहिँ जोहरूले त्यो सामानहरू प्रयोग गर्छ नि उनीहरूको बाटोको भागको पैसा अहिलेसम्म उनीहरूलाई जान्छ अरे 40वटा कुरोबाट।
Royalty. Okay? And 1914, he invented all this.
यो चाहिँ 1914 को कुरा रहेछ। यसो भनौँ अब अहिले भन्दाखेरि 105-10 वर्ष अगाडिको कुरा हामीले गर्दैछौँ।
And his ancestors are still earning money because of his ideas.
अनि उसको आउँदो पुस्ताहरू, उसको नाति पनातिहरूले चाहिँ अहिलेसम्म पनि, किनभने बाजेले 105 वर्ष अगाडि उनीहरूको बाजेले यो सबै कुरो पत्तो लगाएको निकालेको कारणले गर्दा चाहिँ उसको सन्तानले है, उसको आफन्तहरूले चाहिँ अहिलेसम्म पैसा पाउँछ अरे यो सामानहरू चाहिँ हाम्रो खानदानबाट निस्केको भनेर।
And he is the one who pioneered a thing called crop rotation.
अनि उहाँले चाहिँ यो फसललाई रोटेसन कसरी गर्न सकिन्छ भन्ने कुरोलाई पनि उहाँले नै पत्तो लगाउनु भएको अरे।
They were planting cotton and then again trying to plant cotton, and it was failing.
त्यो चाहिँ के हो भनेदेखि जस्तै मान्छेहरूले एउटा जमिनमा, एउटा बारीमा कपास लगाए अरे, त्यहाँ अब यो पालि मजाले कपास फल्यो भने अर्को पालि पनि त्यहाँनिर कपासै लगाउने भन्ने हिसाबको चाहिँ रोपाइ हुन्थ्यो अरे।
He tested the soil
तर उसले माटोलाई चेक गर्यो अरे,
and he found out there is certain chemicals missing.
अनि उसले के पत्ता लगाएछ, एकपल्ट त्यहाँनिर कपास रोपिसकेपछि चाहिँ त्यसको कटनी गरिसकेपछि त्यस पछाडि त्यो माटोमा कुनै एक प्रकारको केमिकल चाहिँ अब रहेन अरे।
So he decided to experiment with peanuts, and peanuts, when you plant it, that chemical goes back into the soil.
अनि उसले के गरेछ भने पहिला कपास रोप्यो, त्यहाँदेखि कपासको कटनी गर्यो। त कपास कटनी गरिसकेपछि त्यो माटोमा त्यहाँदेखि एउटा केमिकल छैन अरे, त्यही कपासको खेतीमै सकेछ। उसले के गरेछ त्यहीँनिर अब अर्को पालि चाहिँ कपासको सट्टामा बदाम रोपिदिएछ। अब बदामले चाहिँ फेरि अस्ति सकिएको त्यो केमिकल चाहिँ फेरि ब्याक ल्याइदिँदो रहेछ त्यही जग्गामा, होइन?
Okay, so he is known as a person who pioneered crop rotation. So you don't plant crops because I need this, let's plant it. You have to plant one crop and then next time you plant another crop which gives to the soil what is missing. And that's the way you plant your crops.
अनि यो फसलको रोटेसन चाहिँ किन भन्दाखेरि चाहिँ मान्छेहरूले एउटा थोक भुइँमा रोपिसकेपछि है, एउटा थोक जमिनमा रोपिसकेपछि चाहिँ त्यो थोकको कटनी गर्दा त्यस पछाडि त्यो भूमिमा केही कुरोहरू त्यो भूमिले गुमाइ पठाउँदो रहेछ। अब अर्को के रोप्दाखेरि चाहिँ त्यो जमिनमा गुमेको तत्त्वहरू फेरि कसरी आउन सक्छ, होइन? अनि त्यसरी त्यो जमिन पनि सधैँ एउटै रहँदैन भनेर चाहिँ त्यसरी रोटेसन गर्न पनि उसले सिकाए अरे।
Okay, so George Washington Carver, he said this.
George Washington कार्भरले चाहिँ यसो भन्नुभयो,
And it's his saying, I want to read it out.
अनि उहाँकै एउटा भनाइलाई चाहिँ म पढ्न चाहन्छु।
All my life I have risen regularly at 4 in the morning
अनि मैले जिन्दगीभर बिहानै 4 बजी उठेर सोच्ने गर्थे।
to go into the woods and talk with God.
अनि मैले के कुरा सोच्ने गर्थेँ बिहानै 4 बजी उठेर, जिन्दगीभर मैले गरेको कुरो, अब जङ्गलतिर जान्छु र प्रभुसँग बात मार्छु भन्थे अरे।
That's where he reveals his secrets to me.
अनि उसले भन्यो, जब म जङ्गल पस्छु प्रभुसँग समय बिताउँछु भनेर प्रभुले गोप्य कुराहरू मलाई देखाउने चाहिँ त्यति नै बेला हो।
When everybody else is asleep,
जब सारा संसार सुतिरहेको हुन्छ,
I hear God best
म त त्यति बेला त झन् स्पष्ट गरी परमेश्वरको आवाज सुन्न सक्छु।
and I learn his plan.
अनि उहाँको योजनाहरू के रहेछ म त्यति नै बेला सिक्छु।
So, what is a scientist?
भनेपछि एउटा वैज्ञानिक को हो त, के हो त?
What is a technology person?
एउटा प्रविधि क्षेत्रमा लागेको व्यक्ति भनेको को हो त?
He hears the scientist of all scientists.
वैज्ञानिक र प्रविधिमा लागेको व्यक्ति भनेको चाहिँ यस्तो व्यक्ति हुनुपर्छ अथवा यस्तो व्यक्ति हो जसले वैज्ञानिकहरूको पनि वैज्ञानिकको कुरा सुन्छ।
Okay, so George Washington Carver,
George Washington कार्भरले
he is a scientist who's teaching us that science is under God.
उसले के सिकाइरहेको छ, विज्ञान भन्ने कुरो चाहिँ प्रभुको अधीनमा पर्ने कुरा हो।
And any scientist or technology person that goes to God, God will give them the secrets.
अनि कुनै पनि वैज्ञानिक यो खोज पत्ता लाउन इच्छा राखेको व्यक्तिहरू चाहिँ जब वैज्ञानिकहरूको पनि वैज्ञानिक कहाँ जान्छ नि, उहाँले कसैले थाहा नपाएको कुराहरू चाहिँ उहाँले त्यस्तो व्यक्तिलाई देखाउनुहुन्छ।
Can you put it on and put it on again?